यस पृथ्वीमा सबैभन्दा खतरनाक र रहस्यमय ठाउँ अन्टार्क्टिकाको बारेमा त तपाईहरूले धेरै कुरा सुन्नुभएको नै होला। यो पृथ्वीको एक मात्र यस्तो ठाउँ हो जहाँ मानव जातिले अहिलेसम्म आफ्नो कब्जा पार्न सकेको छैन। भनिन्छ यहाँ 6 महिना रात र 6 महिना चाहिँ दिन हुने गर्छ। यसको भूभागलाई विश्वको 7वटा महादेशले छोएको छ। यसको क्षेत्रफल 140 लाख वर्ग किलोमिटर रहेको छ। यति धेरै क्षेत्रफलमा फैलिएको यो भूभागलाई अहिलेसम्म कुनै पनि देशले स्थायी रूपमा आफ्नो कब्जा जमाउन भने सकेको छैन। अन्टार्क्टिकामा यति धेरै चिसो छ कि आकाशबाट परेको पानी पृथ्वीसम्म आइपुग्दा बरफमा परिणत हुने गर्छ। चारैतिर बरफ नै बरफले भरिएको यस भूभागलाई बरफको मैदान पनि भन्ने गरिन्छ। यस क्षेत्रमा 70% भन्दा धेरै पिउने पानी पाइने गर्छ, तर यो पानी सबै बरफको रूपमा रहेको छ। त्यो बरफको रूपमा पाइने पानी यति धेरै सफा र स्वच्छ हुने गर्छ कि मानव कुनै मिनरल वाटर हो। वैज्ञानिकहरू भन्छन् यदि केही कारणले त्यो बरफको पानी पग्लियो भने यो संसारमा जति पनि समुद्र छ त्यो समुद्रको पानीमा लगभग 70 मिटर सम्मको पानीको उचाइ बढ्न सक्ने अनुमान रहेको छ। जुन अनुमान सत्य साबित हुँदा दुनियाँका कैयौँ देशको नाम निशानसम्म हुने छैन। गर्मीको समयमा पनि यस क्षेत्रको तापक्रम माइनसमा हुने गरेको पाइन्छ। गर्मीको समयमा यस क्षेत्रको तापक्रम माइनस 10 डिग्रीदेखि लिएर माइनस 15 डिग्रीसम्म हुने गर्दछ भने जाडोको समयमा माइनस 80 सम्म पुग्ने गरेको पाइन्छ। यस क्षेत्रमा मानव बस्ती बसाउनको लागि कसैलाई पनि अनुमति भने दिइएको छैन, तर तपाईँ यस क्षेत्रमा पर्मिसन लिएर घुम्न जान भने सक्नुहुनेछ। यो बरफ नै बरफले भरिएको क्षेत्र वैज्ञानिकहरूको रिसर्च गर्ने घर बनेको छ। यहाँ विश्वका धेरै वैज्ञानिकहरू आएर नयाँ नयाँ कुराको खोजी गर्ने गर्दछन्।